सरकारले आफ्ना मागहरू सुनवाई नगरेको भन्दै निर्माण व्यवसायीहरू आन्दोलित बनेका छन्। उनीहरूले विभिन्न माग राख्दै सरकारी निकायहरूमा धर्ना समेत दिएका छन्। अत्याधिक मूल्यवृद्धिका कारण निर्माण कार्यमा परेको प्रभाव समाधान गर्न माग गर्दै आन्दोलनरत निर्माण व्यवसायीहरूले बिहिबार देशभरका जिल्ला प्रशासन कार्यालय, जलस्रोत तथा सिंचाई विभाग, सडक विभाग लगायतका सरकारी निकायहरूमा धर्ना दिएका छन्। उनीहरूले बजार मूल्यवृद्धि अनुसार नै ठेक्काको मूल्य समायोजन गर्नुपर्ने, मूल्यवृद्धिका कारण काम रोकिएका आयोजनाहरूको म्याद थप गरी 2084 असार मसान्तसम्म काम गर्ने वातावरण मिलाउनु पर्ने, आगामी बजेटमा आयोजनाहरूको स्पष्ट बजेट शीर्षक र भुक्तानीको व्यवस्था गरिनुपर्ने लगायतका माग राखेका छन्।
अहिले तथ्याङ्कमै हेर्दाखेरि डिजेलको अत्यधिक मूल्य र बिटुमिनको मूल्य मात्रै हेर्दाखेरि अहिले 10 अर्बभन्दा बढी त हाम्रो घाटा भइ नै सक्यो। अब हाम्रो यो असारसम्मको लागि 23 अर्बभन्दा बढी हामीलाई घाटा, प्राइस एडजस्टमेन्टको मात्रै घाटा पर्नेछ, अरू त छुट्टै हो। ट्रान्सपोर्टेसनमा पनि छ, अरू विभिन्न विषय छ। एकदमै ठुलो घाटा हो। यो घाटापूर्ति निर्माण व्यवसायीले गर्न सक्दैन। निर्माण व्यवसायीले तिर्न सक्नेसम्म भयो हुन्थ्यो र कन्ट्र्याक्टमै भएको 10% भन्दा बढी मूल्य भयो भने त्यसको मूल्य समायोजन गरिनेछ भनेर स्पष्ट कन्ट्र्याक्टमा लेखेकोलाई चाहिँ तोडमोड गरेर नेपाल सरकारका अधिकारीहरूले यसलाई व्यवसायीलाई नदिने गरेर यहाँ तपाईँको प्रपञ्च रचिएको छ। यो दिने हो भने एक दिन होइन, तपाईँको 3 घन्टा 4 घन्टामा उहाँहरूले दिन सक्नुहुन्छ।
इन्धन र निर्माण सामग्रीको मूल्य वृद्धिका कारण देशभरका अधिकांश आयोजनाहरू बन्द भएकाले राज्य गम्भीर भएर व्यवसायीहरूको समस्या सम्बोधन गर्न अग्रसर हुनुपर्ने निर्माण व्यवसायीहरूको माग छ। उनीहरूले आफूहरूको माग सुनवाई नभएसम्म आन्दोलन जारी रहने चेतावनी समेत दिएका छन्।